नेपाल HD।
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
कैलालीमा 25 वर्षीय अरुण दासको विभत्स हत्या भएको छ। जानकी गाउँपालिका 9 दासको टाउको शरीरबाट अलग अलग पारिएको अवस्थामा शव फेला परेको छ। हत्यापछि मनोज नाम गरेको युवकको फोन रेकर्ड सार्वजनिक पनि भएको छ। उनले फोनमा टाउको छिनालेर सीमा काटिसकेको बताएका छन्। फोन रेकर्ड घाँटी र शरीर अलग अलग पारेको बताएका छन्। हत्या लागु औषधको कारोबारसँग जोडिएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा पत्ता लागेको छ। दासलाई रुखमा बाँधेर नग्न बनाएर त्यसपछि विवस्त तरिकाले हत्या गरेको खुलेको छ। स्थानीयले भनेअनुसार त्यही अर्जुन दासलाई उनका साथीहरूले घरमा आएर लिएर गएका थिए। साथीहरू आएर घरबाट निस्किएका अर्जुन दास त्यस दिन बेलुका घर फर्केनन्। त्यसपछि घर परिवारको सामान्य रूपमा खोज तलासी त गर्यो, तर उनी फेला परेनन्। त्यसपछि अर्जुन हराएको भोलिपल्ट उनी अमरावती सामुदायिक वनभित्र मृत अवस्थामा फेला परेका थिए। हत्या गरिएका दास परिवार सहित जानकी गाउँपालिका बस्दै आएका थिए। उनका श्रीमती र छोरी छन्। आमा बुबा र दाई भारतमा बस्दै आएका छन्। घटनाको योजनाबद्ध तरिकाले भएको खुलेको छ। उनले आफू बेङ्गलोरका लागि हिँडेको बताएका छन्। घटनामा संलग्न समूह नै बेङ्गलोर जान लागेको भनेका छन्। घटनाका बारेमा विभिन्न व्यक्तिगत समेत विवाद भएको नामसहित उल्लेख गरिएको छ। फोन रेकर्डमा धेरै युवाहरूको आवाज सुनिएको छ। अभियुक्तले सुमित दाई नाम दिएका पनि छन्। उनको घाँटी शरीर अलग अलग भएको र आफू फरार भइसकेको बताएका छन्। अर्जुन बेपत्ता भएकै दिन राति दुईजना घर छिरे साथीहरूले नै काटेर मारेको हो श्रीमतीको भनाइ छ। अर्जुन घरबाट निस्किएको दिन दुईजना केटाहरूले मोबाइल खोज्ने निहुमा उनको घरमा आएका पनि थिए। अर्जुन हाम्रो साथमा सुरक्षित छ, हामीले घर ल्याइदिन्छौँ, अझै ती फोनहरू दिनुहोस् भन्दै आएका थिए। कैलालीमा भएको 25 वर्षीय युवकको हत्याबारे प्रहरीले अनुसन्धान गरिरहेको बेला घटनाको जिम्मेवारी लिएको एउटा शङ्कात्मक अडियो बाहिरिएको छ। सामाजिक सञ्जालमा सार्वजनिक झन्डै 3 मिनटको अडियो मनोज नाम बताउने व्यक्ति एकजनाको हत्या गरेको खुलासा गरेका छन्। अडियोमा उनले भनेका छन्, 1-2 दिनमा तपाईँहरू थाहा पाइहाल्नुहुन्छ, घाँटी अलग छ, शरीर अलग छ। त्यत्तिकैमा अर्का व्यक्तिले कसको भनेर सोधेका छन्। जवाफमा उनले जसको भए पनि अलग छ, यति कुरा बुझ्नुहोस्, जहाँ कहाँ पुगिसके भनेका छन्। मनोजले घाँटी अलग र शरीर अलग भनेको कुरा गरिरहँदा अन्य व्यक्तिहरू पनि त्यही भएको आवाज सुनिन्छ। एकजना व्यक्तिले आफू हत्यापछि सीमा पारी रूपैडीमा पुगिसकेको र बेङ्गलोर जाने तयारी गरिरहेको उनले बताएको सुनिन्छ। कैलाली प्रहरी प्रमुख एसपी विश्व अधिकारीले अडियोबारे छानबिन गरिरहेको बताएका छन्। उनले भनेका छन्, यो अनुसन्धानकै क्रममा रहेको छ, त्यसलाई विस्तृत अनुसन्धानपछि बताउनेछौँ। प्रहरी स्रोतका अनुसार यो अडियो मृतकको श्रीमतीको मोबाइलबाट बरामद भएको थियो। स्रोत भन्छ, कसैले उनलाई पठाएको देखिन्छ, पठाउने व्यक्तिबारे पनि अनुसन्धान भइरहेको छ। जानकी गाउँपालिका 9 अरावती सामुदायिक वनमा घाँटी रतेर हत्या गरेको अवस्थामा शनिबार साँझ 25 वर्षीय अर्जुन दासको शव भेटिएको थियो। त्यसपछि उनको कपडा खोलेरै त्यसैले शवको रूपमा बाँधेको पाइएको पनि थियो। प्रहरीले यो घटनाको अर्जुनसँग काम गर्ने व्यक्तिको संलग्नता हुन सक्ने अनुमान गरेको छ र हत्यामा कम्तीमा पनि दुईजना भन्दा बढीको संलग्नता हुन सक्ने बताएको छ। कैलालीमा एसपी अधिकारीले उनको हत्यामा जानकी गाउँपालिकाकै स्थानीय तथा मृतककै चिन्जानको व्यक्तिको संलग्नता देखिन्छ, शङ्कात्मक पहिचान भइसकेको बताए। उनले भने, दासको हत्यामा 4-5 जनाको संलग्नता छ भन्ने प्रारम्भिक अनुसन्धानमा देखिएको छ। केहीको पहिचान भइसकेको र खोजी कार्य जारी पनि छ। अधिकारीका अनुसार हत्यामा लागु औषध प्रयोगकर्ताको संलग्नता हुन सक्ने देखिएको छ। एसपी अधिकारीले दास हत्या प्रकरणका लागि लागु औषध नै हुन सक्ने आशंका गरेको बताएका छन्। यद्यपि शङ्कात्मक व्यक्ति पक्राउ परेपछि मात्रै यसबारे तथ्य सत्य बाहिर आउने उनले बताएका छन्। यस्तै महोत्तरीमा 3 दिनदेखि हराइरहेकी एक महिला मृत अवस्थामा भेटिएकी छिन्। महिटारी नगरपालिका 3 बर्दाहा बस्ने फलेज राइनकी 22 वर्षीय पत्नी रुक्साना खातुन सोमबार मृत भेटिएकी हुन्।
2 पुसदेखि बेपत्ता रहेकी उनी घरदेखि नजिकै रहेको सार्वजनिक पोखरीमा मृत फेला परेको महोत्तरी प्रहरी प्रवक्ता डीएसपी प्रकाश विष्टले जानकारी दिनुभयो। मृतकको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल जलेश्वर पठाएको र घटनाबारे सम्बन्धमा अन्य अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। करिब 1.5 महिना अवरुद्ध भएको अहिले सर्वोच्च अदालत आंशिक रूपमा सञ्चालन भए पनि न्यायपालिकाका कैयौँ काम कारबाही अवरुद्ध छन्। सङ्घीय संसद र त्यसका मातहतका समितिहरूको निष्क्रिय भएको पनि एक वर्षभन्दा बढी भइसकेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विगत वर्षदेखि प्रतिनिधि सभा विघटनको प्रयास गरेपछि राज्यका अङ्गहरूमा निश्चित हुने क्रम झनै तीव्र बढेको छ। दलहरूभित्रको आन्तरिक खिचलो व्यवस्थापन गर्न नसकेपछि तत्कालीन नेकपा कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री ओलीले गरेको पहिलो विघटनका कारण मुलुक नै सातौं प्रतिनिधि सभाको विहीन भएको छ। 11 फागुन 2077मा सर्वोच्च अदालतबाट पुनर्स्थापना भएको प्रतिनिधि सभालाई ओलीले 4 महिना पुरा नहुँदै फेरि प्रहार गरे। दोस्रो विघटनको मुद्दा करिब 3 सातामै टुङ्गियो अनि सर्वोच्चले आदेशले 28 असार 2078मा दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना भयो। बारम्बार विघटनको परिहार खेपिरहेको प्रतिनिधि सभाले पुनर्स्थापनापछि अपेक्षित भूमिका खेल्ने सकेको छैन। प्रतिनिधि सभालाई निश्चित बनाएर शासकीय अभियुक्त पूरा गर्न खोजेको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको टिप्पणी छ। प्रतिनिधि सभाको काम गर्न नपाएको छैनौँ किनकि काम गर्न दिएको छैन। उनी भन्छन्, प्रतिनिधि सभा सदस्य बन्ने तथा प्रतिनिधि सभा चल्न नदिने प्रवृत्ति देखिएको छ अनि चलाउन कोसिस पनि नगर्ने परिपाटी छ। यस्तो परिपाटीबाट जनताको प्रतिनिधि गर्ने अधिकारले दुरुपयोग भएको छ। प्रतिनिधि सभा चल्न नदिएको कसको प्रतिनिधित्व गर्छ त? यसअघिको त अहिले सरकारले प्रतिनिधि सभालाई बारम्बार एजेन्डा विहीन बनाएर निश्चित पारिसकेको छ। तत्कालीन प्रधानमन्त्री ओलीले सरकारको आलोचना हुनेदेखि पछि प्रतिनिधि सभालाई एजेन्डा विहीन बनाएनन् मात्रै हठात अधिवेशन अन्य गर्ने परिस्थिति बारम्बार दोहोऱ्याए। उनी विरुद्ध अविश्वास प्रस्ताव राख्नका लागि डाक्न खोजिएको विशेष अधिवेशनको प्रस्ताव राष्ट्रपति कार्यालयबाट भएको असहयोगका कारण पनि अघि बढ्न सकेन। यस्ता घटनाक्रम बढ्दै गएका नेकपाभित्र आन्तरिक सङ्घर्ष उत्कर्षमा पुगेपछि ओलीले प्रतिनिधि सभालाई गत पुस 5 गते पहिले प्रहार गरेको थियो। त्यसपछि पनि प्रधानमन्त्री रहन विश्वासको मत पाउन नसक्ने अवस्था बनेपछि दोस्रो विघटनको निर्णय लिएका थिए र त्यही निर्णयका कारण उनले सत्तामा बाहिरिनु पर्यो। संसदको अधिवेशन अन्त्य गरेर आफूलाई अनुकूल हुने अध्यादेश ल्याउँदै शासन गर्ने मामिलामा ओली मात्र होइनन्, शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकार पनि कम देखिएको छैन। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्य राजनीतिक नेतृत्व दलभित्र असमाधारी व्यवस्थापन गर्न नसक्दा राज्यका अङ्गहरूमा असर परेको देखाउँछन्। दलहरूबीचको राजनीतिक संस्कारको अभाव भयो, नेतृत्वको आन्तरिक द्वन्द्व सम्हाल्न नसक्दा शक्तिको दुरुपयोग मार्फत राज्यका अङ्गहरूलाई नै निश्चित बनाउने खेल संवैधानिक कानुनविरुद्ध रहेका वरिष्ठ अधिवक्ता शाक्यले भन्छन्। पदमा बसेकाहरूले लाभका लागि शक्तिको दुरुपयोग गर्ने परिपाटी बसालेका छन्। अदालतको आदेशबाट गैर संवैधानिक निर्णयहरू सच्याएको पनि अब त्यस्तो नहोला। प्रतिनिधि सभा विघटनसँगै संवैधानिक परिषदको बैठक राखेर ओली सरकारले विभिन्न संवैधानिक निकायमा नियुक्ति गर्यो। संवैधानिक सुनवाई गर्नुपर्ने संवैधानिक प्रावधान छल्दै उनीहरूको नाम अनुदान गरियो। तत्काल निरूपण हुनुपर्ने यस्ता विवाद सर्वोच्च अदालतले टुङ्ग्याउने होइन, अल्मल्याउने रणनीति ल्यायो। राजनीतिक दलहरू सम्बन्धी अध्यादेश, सांसदमाथिको कारबाही र त्यस प्रक्रियामा अरू मुद्दाको तत्काल सुनवाई नहुँदा न्यायपालिकाको भूमिका प्रभावहीन देखिएको छ। वरिष्ठ अधिवक्ता शाक्य प्रतिनिधि सभा विघटनकै कारण न्यायपालिकामाथि प्रत्यक्ष अप्रत्यक्ष राजनीतिक प्रभाव पार्न खोजिरहेको बताउँछन्। उनका अनुसार न्यायिक नेतृत्वको कार्यपालिकाबाटै लाभ लिन खोजेको विषय त सतहमा आइसकेको छ, त्यसबाहेक प्रभावित बनाउन खोजेका अरू क्रियाकलाप पनि देखिएका छन्। विघटनको निर्णय बदल्ने गर्ने न्यायाधीशलाई सरकारले तकमा दियो, शाक्य भन्छन्। सरकारले पनि यसरी दिनु हुँदैन भन्ने ठानेर तकमा पाउनेले पनि लिन भनेनन्। आम तहका तकमा पाउन त्यो मुद्दाको फैसला गरेको सन्देश गर्यो।